डिजेल त्यसबेला 88 रुपियाँमा प्राप्त गर्थ्यौँ, अहिले 163 रुपियाँ हुन गएको छ। मट्टीतेल पनि हामी 88मा प्राप्त गर्थ्यौँ, अहिले 173 छ। खाना पकाउने ग्यासको मूल्य त्यो बेला 1425 रुपियाँ थियो, अहिले त्यो 1800 हुन पुगेको छ। अब हिजोको घटाइमा यो मूल्य ग्यासको घटेन। र मलाई त्यस बेला सम्झना छ, त्यति बेला हामी बजारमा 84 रुपियाँमा चिनी प्राप्त गर्थ्यौँ सभामुख महोदय। अहिले चिनीको होलसेल मूल्य नै 99 रुपियाँ पुगेको छ। सायद यो तिहारसम्ममा चिनीको मूल्य 130 जति पुग्छ भनेर विज्ञहरू बताइरहेका छन्। यो प्रकारले मूल्य वृद्धि हुँदा पनि सरकारको कहीँ कतै ध्यान गएको देखिँदैन। खै कहिल्यै सुन्न पाइएन सरकारले बजार अनुगमन गर्दैछ, हामीले कहीँ समाचारमा सुन्न पाइएन, देख्न पनि पाइएन। सरकारले बजार अनुगमन ठप्प पारेको छ। त्यसै त्यति मात्रै होइन, अहिले सरकारले घटाउने ठाउँै नभएको होइन, हामी पनि व्यवहारिक कुरा बुझ्छौँ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको कुरा हामी पनि बुझ्छौँ, सुन्छौँ। अहिले हेर्दाखेरि पेट्रोलमा 63 रुपियाँ 23 रुपियाँ सरकारले ट्याक्स लिन्छ, डिजेलमा 45 रुपियाँ 91 पैसा लिन्छ, मट्टीतेलमा 19 रुपियाँ 46 पैसा लिन्छ र खाना पकाउने ग्यासमा 297 रुपियाँ 97 पैसा ट्याक्स लिन्छौँ हामी। भने हामीले घटाउन सक्ने सम्भावना त प्रशस्त मात्रामा छ नि पेट्रोलियम पदार्थको मूल्य। अरू छिमेकी मित्र राष्ट्रहरूले अन्तर्राष्ट्रिय बजारमा मूल्य बढो भन्दैमा यहाँ बढाउनै पर्छ भन्ने कुरा होइन। ट्याक्सबाट पनि हामी त्यो समायोजन गर्न सक्छौँ, तर त्यो यत्रो ठुलो मात्रामा ट्याक्स लिँदाखेरि पनि सरकारले त्यो घटाउने खालको कुनै पनि प्रयास गरेको हामीले देखिएन। त्यही भएर हामीले यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गर्यौँ।